यतिखेर जापानको टोकियोमा छु र आज जनता जान्न चाहन्छन् कार्यक्रम हामीले जापानको टोकियोबाट सञ्चालन गरिरहँदाखेरि यहाँ धेरै किसिमका नेपालीहरूसँग मैले भेटवार्ता कुराकानी गर्दाखेरि होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी नेपालीहरूको यहाँ ठुलो चाहिँ प्रगति देखेर म यति खुसी भएको छु। किनभने नेपालीहरूले चाह्यो भने जस्तो सुकै परिस्थितिमा पनि जहाँ पनि काम गर्न सक्छ। नेपालको श्रम बजार विश्वव्यापी रूपमा जुन किसिमको पहुँच प्रभाव छ र आज हामीले चाहिँ नेपालको चाहिँ विकास र समृद्धिबाट सिक्नुपर्ने जापानबाट के के हो त भन्दाखेरि जापानीहरू अत्यन्त अनुशासित हुन्छन्, मेहनती हुन्छन्, काम गर्छन् र पछिल्लो समय जापानमा आउने नेपालीहरूले पनि हरेक क्षेत्रमा प्रगति गरेको देखिन्छ। यहाँ युवा व्यवसायीहरूले एकदम उन्नति गरेको देखिन्छ, एकदम मिहिनेत गरेको देखिन्छ र उनीहरूको जुन काम छ, क्षमता छ, कतिपयले चाहिँ जापानमा बस्ने नेपालीहरूको प्रशंसा पनि गरेका छन्। एउटा व्यवसायी, सफल व्यवसायी सुरेन खड्काजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँ जसरी जापानमा आएर व्यवसाय गरिरहनु भएको छ, तपाईँले गरेको व्यवसायको बारेमा बताउनुहोस् न।
अब विशेष गरी हामीले नेपालीहरूले गर्ने के भन्ने एउटा ब्याक एरिया छ, त्यसमा चाहिँ भएको चाहिँ हामीले चाहिँ अहिले विशेष गरी चाहिँ रेस्टुरेन्ट मेन चाहिँ होइन, एउटा नेपालको खाना कसरी जापानसम्म पुर्याउने, जापानको खाना नेपालको खाना कसरी कुन टेस्टको कस्तो छ भन्ने कुरा बुझाउने गरेर चाहिँ व्यवस्था गरेको छ होइन। त्यस्तै नेपालका अब हाम्रा लत्ता कपडाहरूदेखि लिएर
यो है
जुत्ता गलैँचाहरूदेखि लिएर होइन, मरमसलाहरू त्यस्तै त्यस्तै चिजहरू चाहिँ हामी यहाँ अहिले यो एरियामा चाहिँ एकदम धेरै बिक्री किनबेचको कार्यक्रम धेरै हुन्छ।
यहाँ चाहिँ बढी नेपालीहरू पनि देखिन्छ होइन? नेपालीहरू यहाँ किन आउँछन्? नेपालीहरूले यहाँ कुनै समस्या भोग्नु परेको छ कि छैन सुरेनजी?
समस्या त धेरै नै भोग्नेका छन् नेपालीहरू होइन, जसले यहाँको अलि ज्ञान बिना आउँछन्, आफ्नो लिङ्क बिनाको मान्छेहरू आउँछन्, उहाँहरूलाई चाहिँ धेरै नै कष्टकर हुन्छ यहाँ पर।
कष्टकर हुन्छ किनभने नबुझेर आउने।
हजुर, धेरै भाषाको
यहाँको श्रम बजारको कुरा गर्दाखेरि यहाँ काम गर्न आउने नेपालीहरूमा चाहिँ साँच्चीकै समस्याहरू के हुन्छ र के गर्दाखेरि उनीहरू सुरक्षित रहन्छन्?
मेन चाहिँ अलिकति आफ्नो एउटा ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेजमै अलिकति जान्ने भयो भने चाहिँ धेरै नै सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जापानी राम्रो किसिमको अनुभव हुनुपर्छ होइन?
यहाँ उभिएर गरौँ है।
हामी यतिखेर
पाबेला।
पा भिलेज हो, पा भिलेजमा छौँ।
हजुर,
पा भिलेज रेस्टुरेन्ट बारमा छौँ। यो पा भिलेज भनेको चाहिँ यहाँ काम गर्ने सबै हो नेपालीको रेस्टुरेन्ट हो तर जापानिज। सुरेन खड्काजीले किन जापानिज कामदार राख्नुभयो त? हामी उहाँसँग पनि यसबारेमा कुराकानी गर्छौँ र हामी यहाँ भित्र देखाउन चाहन्छौँ, बार भिलेजलाई देखाउन चाहन्छौँ, राम्रो रेस्टुरेन्टलाई देखाउन चाहन्छौँ।
हुन्छ,
यहाँ काम गर्ने नेपालीहरू भन्दा पनि खाने चाहिँ यहाँ बढी नेपाली, काम गर्ने चाहिँ जापानिज।
नमस्ते।
हामी सबलाई देखाउन चाहन्छौँ।
नेपालीहरू
यहाँको अवस्थाको बारेमा
त्यता हो।
देखाउन चाहन्छौँ। पा भिलेज,
दाइ अलिकति अब रेस्टुरेन्टको बारेमा थोरै दाइसँग कुराकानी गरिदिनुहोस्, कसरी चलाइरहनु भएको छ, के छ?
हजुर
पा भिलेज रेस्टुरेन्टको चाहिँ विशेषता के हो?
हजुर,
यहाँ किन आउने मान्छे खानाको लागि?
विशेष चाहिँ यहाँ चाहिँ नेपाली स्वाद दिने ठाउँ हामी होइन। अनि जापानमा नभएको हामीले त्यो जेरीपुरी भन्ने चाहिँ स्पेसल चलाउँछौँ यहाँ चाहिँ मिठाईको खानेकुराहरू होइन। अर्को चाहिँ हाम्रो नेपाली टेस्टको खानाहरू।
नेपाली देशको खानाहरू
हजुर,
यहाँ नेपाली परिकारहरू सबै छ।
नेपाली परिकार सबै छ, टिपिकल नेपाली खानेकुराहरू सबै छ।
टिपिकल नेपाली खानाको लागि तपाईँको रेस्टुरेन्टलाई सम्झन्छन् र जापानिजहरू पनि आउँछन्, नेपालीहरू पनि आउँछन् है, सबै आउँछन्।
हजुर हजुर, हजुर हजुर,
यहाँ काम गर्ने मान्छे तपाईँले नेपाली नराखेर किन जापानिज राख्नु?
अहिले हामी नेपाली नै हुनुहुन्छ सबै।
अहिले नेपाली हुन्छ तपाईँ, पहिला जापानिज थियो, किन अहिले नेपाली राख्नु?
हजुर हजुर, अहिले विशेष गरी नेपाली नै धेरै कस्टमर भएको चाहिँ नेपाली नै हो।
पहिला जापानिज राखेर चलाउनु हो, चलेन, अहिले नेपाली राख्दै राम्रो चल्यो।
हजुर,
भनेपछि नेपालीहरूले जहाँ काम गरे पनि त्यो सफलता प्राप्त हुन्छ।
त्यही भन्नु हजुर
इक्जाम्पल तपाईँ हो सुरेन खड्काजी, तपाईँलाई धेरै धन्यवाद। तपाईँको यो रेस्टुरेन्टले प्रगति गरोस्, उन्नति गरोस् र जापानमा बस्ने नेपालीहरूले यहाँ आएर सबैले मिठो नेपाली खाना,
हस्।
हजुर।
नेपाली परिकार, टिपिकल अर्ग्यानिक नेपाली खानुहोस्।
सुखी रहनुहोस्।
स्वस्थ रहनु, स्वस्थ रहनु।
जापानमा बस्ने नेपालीहरूलाई म एकदम हृदयदेखि नै सम्मान प्रकट गर्दै म 26 घन्टाको लागि जापान आएको थिएँ। भोलि बिहान म जाँदैछु, तर पनि सुरेनजीलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस्।